बलात्कार एक नयाँ महामारी। बलात्कार जस्तो कालो शब्दले आज भक्कानो छुटेको छ। आज देशभरमै जन्मिएको यो नयाँ महामारी भएको छ। बलात्कार भन्ने शब्दले नै आज विश्व हल्लाएको छ। यही देशकी छोरी चेली आज यसको शिकार हुनु परेको छ। हो, बलात्कार जस्तो कालो शब्दले आज भक्कानो छुटेको छ। हाम्रो देश, यहाँ देवी सरस्वतीको पूजा गरिन्छ। यहाँ हरेक चाडपर्वको पहिलो टीका चेलीलाई लगाइन्छ। पापमुक्त हुनलाई निहुरिएको शिर चेलीको गोडा ढोकिन्छ। भक्तिको रूपमा चढाइने पवित्र फूल चेलीलाई मानिन्छ। घरमा एक्ली बसेकी छोरीसँग साइनो केलाउन काका बडा भइदिन्छन्। उनको कलिलो उमेरलाई गिद्धे नजरमा राखिदिन्छन्। आफ्नै ठानेर चिया पकाउन भान्सा कोठामा पसेकी चेलीलाई घर बन्द गरी जबरजस्ती हातपात गर्न खोजिदिन्छन्। चिच्याएको स्वरमा उनी मातापितालाई पुकार्दछिन्। रुँदै कराएको बोलीमा आफन्तलाई खोज्दछिन्। हरेक आँसुका धारामा परिवारलाई बोलाउँदछिन्। हारेको मन बोकी दुई गोडा ढोक्दछिन्। साइनो केलाउँदै आएका ती व्यक्ति त्यहाँबाट फरार भइदिन्छन्। छोरीको लुटिएको शरीर देखेर आमाको आँसुले त्यहाँ धेरै कुरा बोल्दछन्। बाबाको हारेको मनले केही नबोली त्यहाँ धेरै कुरा बोल्दछ। भोलिपल्ट सारा समाजले छोरीलाई बलात्कारीको पात्रामा गनिदिन्छ। समाजको तितो बोलीले चेलीको मन गल्दछ। मनभरिको पीडाले आँखाबाट खोलो बग्दछ। सारा समाजको अघि उनको शिर ढल्दछ। बिहानीको हरेक समाचारमा उनकै फोटो चल्दछ। सुत्नलाई कोठाभित्र पसेकी उनी मनभरि हजारौँ कुरा खिल्दछ। हारेको मन अनि थाकेको शरीर भोलिको सोचमै बिल्दछ। ओढेको रातो चुन्नी वरिपरि घुम्दछ। एकछिनपछिको शान्ति उनको शरीर सिलिङमा झुन्डिएको चुन्नीमा झुल्दछ। भोलि बिहानीको समाचारमा उनकै फोटो चल्दछ। सबैको पोस्टमा उनकै निम्ति ज्वाला बल्दछ। बलात्कारीलाई फाँसी देऊ, एक नयाँ आवाज चल्दछ। उनकै निम्ति आँसुका धारा बगाउँदै दियो बाती बल्दछ। बलात्कार गर्ने ती राक्षस फरार हुन्छन्। उनीहरू दोषीको पात्रा बन्छन्। तर आत्महत्याको कारण खोज्ने को छ र? खोज्ने हो भने यसको दोषी हाम्रै समाज बन्छन्, हाम्रै समाज बन्छन्। धन्यवाद। जय हिन्द।
यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने युट्युबमा मिस्टर बस्नेत लाइन्स भनेर सर्च गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र इन्स्टाग्राममा पनि मिस्टर बस्नेत लाइन्स भनेर सर्च गर्नुभयो भने त्यहाँ पनि मेरो सर्ट भिडियोजहरू भेट्न सक्नुहुनेछ। र यसरी नै मलाई अलिक सपोर्टको खाँचो छ। हजुरहरूले सपोर्ट गरिदिनु भएछ भने अझै आउँदो दिनहरूमा यस्तो भिडियोजहरू धेरै धेरै लिएर आउनेछु। प्लिज सपोर्ट गरिदिनुहोस्।